होइन? अनि एउटा पोस्टर टालेको थियो अष्टाङ्ग आयुर्वेदिक पसलमा हाइड्रोसिल फिस्टुला सिस्टुलाको उपचार हुन्छ भनेर। अर्कोमा टालेको रहेछ भुवन केसीको फिल्म यो हलमा लाग्दैछ भनेर। तेस्रोमा टालेको रहेछ यो पोल्ट्री फार्ममा अन्डाहरू पाइन्छ भनेर। म सोझो मान्छे सरासर पढेँ सर, सरासर पढेँ। सरासर पढ्दाखेरि के थियो भनेदेखि अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ। अब होइन, एकछिन, एकछिन। ल, ओके, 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 एकछिन, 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 ल, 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 ओके, ओके। ल। ऐ झुमा, ऐ झुमा, ऐ झुमा झुम्कावाले। 5 वर्षमा पढ्दाखेरि मेरो मिससँग लभ पऱ्यो है, मलाई पढाउने मिससँग लभ पऱ्यो, गणित पढाउने मिससँग। अगाडि मिसले गणित पढाउँथिन्, म पछाडि बसेर गणित पढ्थेँ, हिसाब गर्थेँ क्या मिस र मेरो मिस, मेरो उमेर कति छ, मिस मभन्दा कति वर्ष जेठी, कति वर्ष पछाडि बच्चा पाउने, कति वर्ष पछाडि नाति नातिना बनाउने, होइन, नाति नातिनाको नाम के राख्ने भनेर म पछाडि बसेर म्याथ पढ्थेँ, एक्लै पढ्थेँ एक्लै। होइन, बच्चाहरूलाई अहिले हेर्नुपर्छ है, हाम्रो बच्चाहरू होइन, बच्चाहरू होइन, पहिला हाम्रो पालामा यस्तो हुँदैन थियो, अहिले मन्टेश्वरी अरे। मन्टेश्वरी भनेको मनदेखि पढाउने, माया गरेर पढाउने। पहिला हाम्रो पालामा मन्टेश्वरी थिएन, मुन्टेश्वरी थियो। बाउले मुन्ट्याउँदै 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 स्कुलबाट भित्र छिराउँथे। होइन, मेरो माइन्ड फ्रस्ट्रेटेड माइन्ड भएको मान्छे, म पुरै फ्रस्ट्रेटेड मान्छे। किन भन्दाखेरि अब यति धेरै टेन्सन छ, झुन्डेर मरौँ जस्तो लाग्छ यार सर, मलाई झुन्डेर मरौँ जस्तो लाग्छ। एउटै कुराले म मर्दिनँ, भैँसीले मलाई मात्रै दुध दिन्छ। एउटा रिजन त्यही मात्रै हो।
उहाँले युवाहरूको मनमुटुमा बस्नु भएको छ। खास गरी आफै मेहनत गरिकन, कसैले उहाँलाई बोलाएर कलाकार बनाएको होइन, आफै मेहनत गरेर, आफै सङ्घर्ष गरेर नेपाली यो हास्य कलाकारिताको क्षेत्रमा विद्युतीय सञ्चार माध्यमहरूको भरपुर सदुपयोग गर्दै कलाकार बन्नुभएका एकजना असाध्यै चर्चित कलाकार हामी बीचमा हुनुहुन्छ। आउनुहोस्, आदरणीय स्वागत गरौँ, आदरणीय महानुभावहरू स्वागत गरौँ यो स्टेजमा हास्य कलाकार पवन खतिवडा न्याकुरी।
कोठा साफ गर भाइ, चन्द्रकामा सुत्न जा, तेरो दाइले आज यहाँ अप्रिल फुल मनाउँछ। 16जना बच्चा चाहिँ कसरी जन्म्यो यहाँ कुरे? तैँले गर्दा हो। मैले गर्दा चाहिँ कसरी? बच्चा रोक भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थेस्। जेठी बुहारीलाई ब्याउने बनाएर अस्पताल लगाएको थियो, बोकाले फेरि नर्सलाई ब्याउने बनाइदिएछ। अहिले सुईको टुप्पो जस्तो थुतुनो भएर दर्जन बच्चा बाँकी छ। मलाई घरमा बस्दा पनि चिडियाखानामा घुसे जस्तो लाग्छ। सब काम गरेर बिहे नगर भाइ, बिहे नगर। के छ राख्ने? कति धेरै तारिफ गरिदिनु भयो, दुईटा लड्डु खुवाउँछु भरे म तपाईँलाई है किनेर माथि। सबैभन्दा पहिला thank you so much सबैजनालाई। आमामा है, कतिजनाले मलाई चिन्नुहुन्छ हात उठाउनुहोस् त। सबैभन्दा पहिला एउटा गीत गाउँछु, त्यसपछि सुरु गर्छु ल। म सिङ्गर पनि हो, सिङ्गर बन्न हिँडेको मान्छे कसिङ्गर भएर निक्लेको मान्छे हो क्या आखिरीमा है। ओके, ट्र्याक बजाइदिनु होला। सबैभन्दा सुरुमा एउटा गीत बजाउँछु, त्यस गाउँछु, त्यस पछाडि अलिकति माहौल तात्छ, त्यसपछि कमेडी गरौँला है। Okay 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 okay, come on everybody, आफ्नो गीत। म फुल बने फुल दिन्छु, तिमी बास्न बने बस्नु है हुन्छ। म बादल बने उडिदिन्छु, तिमी वर्षा बने खस्नु है हुन्छ। म फुल बने फुल दिन्छु, तिमी बास्न बने बस्नु है हुन्छ। म बादल बने उडिदिन्छु, तिमी वर्षा बने खस्नु है हुन्छ। हे हे, come on everybody, खोइ खोइ आयो आयो। हे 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 हे। मुटुसँग मुटु, यो मनसँग त्यो मन, जीवनभरिको सुख र दुःखलाई हामी आधा आधा बाटौँला। Come on! ए मुटुसँग मुटु, यो मनसँग त्यो मन, आज तिमी र म साटौँला। यो जीवनभरिको सुख र दुःखलाई हामी आधा आधा बाटौँला। सुटुक्कै मिल्यो दुई मन, कसैलाई नभनिदिनु है। हुन्छ म फुल बनी फुलिदिन्छु, तिमी बास्ना बनी बस्नु है। हुन्छ हे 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 आहा हा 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 हा। हिउँ झऱ्यो हिमाल, हिमाल झऱ्यो खोला, खोला झऱ्यो सागर भेट्नलाई। हामी पनि लैजाउँ पिरतीको त्यो गाउँ, नौलो मायाको प्यास मेट्नलाई। हे हिउँ झऱ्यो हिमाल, हिमाल झऱ्यो खोला, खोला झऱ्यो सागर भेट्नलाई। हामी पनि लैजाउँ पिरतीको त्यो गाउँ, नौलो मायाको प्यास मेट्नलाई। म फुल बनी फुलिदिन्छु, तिमी बास्ना बनी बस्नु है। हुन्छ म बादल बनी उडिदिन्छु, तिमी वर्षा बनी खस्नु है। हुन्छ म फुल बनी फुलिदिन्छु, तिमी बास्ना बनी बस्नु है। हे म बादल बनी उडिदिन्छु, तिमी वर्षा बनी खस्नु है। Thank you so much, thank you so much, thank you so much सबैजनालाई है। अरे यार, अरे यार, ताली बजाउनुपर्छ है, सबैजनाले हाँस्नुपर्छ। म पनि मेरो घर धनकुटा है, म बोल्नुमा आएको थिएँ, कति राम्रो राम्रो मान्छेहरू, चिटिक्कै चिटिक्कै भएको मान्छेहरू रहेछन्। तर के गर्न, हाँस्न र ताली बजाउन चाहिँ फिटिकै जान्दैन रहेछन् भन्दैछु धनकुटा गएर यहाँको है। यहाँको बाटो कच्ची रहेछ है, हल्लिँदै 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 आयो होइन, हल्लिँदै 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 आयो। 5जना मन्त्री भएको ठाउँ अरे होइन। हाम्रो धनकुटामा पनि त्यस्तै हो, जहाँ पनि त्यस्तै हो, त्यसै गरी त्यस्तै हो, यहाँ मात्रै भन्न किन होइन। तर कच्ची बाटो भन्दैमा बेफाइदा मात्रै छैन सरहरू, फाइदा पनि छ है। फाइदा छैन कच्ची बाटोको? छैन, फाइदा छ, एउटा मात्रै फाइदा छ। कोही गर्भवती महिलालाई सुत्केरी गराउनु लानु पऱ्यो भने हस्पिटल पुऱ्याउनु पर्दैन, उहाँ परतिर लग्यो घ्याच्चै हलाउँछ, फुत्तै बच्चा बाहिर निस्कन्छ, हो कि होइन? हो हो, यहाँ के हो। हेलो हेलो मोटे अङ्कल, हाई, बुढी हो चेको, आफ्नै बुढी, आफ्नै, अर्काको त होइन नि? ए आफ्नै आफ्नै हो भने ठिक छ। अर्काको बुढी त्यसरी लिएर हिँड्नु हुँदैन, ए गोलाइ खाइन्छ, म भोग्ने मान्छे यहाँ अगाडि छ के होइन। अनि यस्तो मोटो मान्छे हुनुहुन्छ, भाउजूलाई गाह्रो हुँदैन? मतलब भात पकाएर दिनु पर्यो, ठुलो पेट पाल्नको लागि भन्न खोजेको क्या। सधैँ नेगेटिभ मात्रै नल्याउ न यार, नेगेटिभ मात्रै नल्याउ होइन। तर छोरी छ कि छैन? छोरी छ भने मलाई दिनु पऱ्यो है, म लगेर जान्छु, भोलि नै लगेर जान्छु यहाँ के घरमा लगेर जाने हो होइन। मलाई दुनियाँसँग डर छैन, मलाई बाल मतलब छैन कसैको। डर भनेको दुईजनाको मात्रै छ, एउटा मेरो बुढीको, घरको बुढीको, अर्को छोराको। अरूको मलाई बाल छैन के अरे, अरूको मलाई बाल छैन। दुईवटा बुढीलाई पनि मिलाएर राख्न सक्ने क्यापेसिटी चाहिँ छ। एउटा गीत छ नि, गाइदेऊ। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको प्यारे। राम्री देखेको मेरो दुईटी लेखेको, अर्कीसँग एउटा गुण अर्कीसँग अर्को, कहिले काहीँ बचन पनि अनि लाग्छ झर्को। कान्छीलाई मिनिस्कर्ट जेठीलाई सारी, चित्तले बुझेन कि उखल दिन्छ डरे। जेठी जान्छ मन्दिरमा धर्म कर्म गर्न, कान्छी भन्छ डिस्को जाउँ ब्रेक डान्स गर्न। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको प्यारे। कस्तो लाग्यो? गायक पनि हो, एक्रे गायक पनि हो। गायक सिङ्गर बन्न भनेर काठमाडौँ छिरेको, कसिङ्गर भएर निक्लेको मान्छे मै हो। गायक बन्न भनेर हिँडेको, गायब भयो 2 वर्ष पछाडि, कहाँ गयो गयो अत्तो पत्तो छैन है। त्यही भएर बेला बेलामा गीत सुनाउन मन लाग्छ क्या, होइन? होइन, बच्चाहरूलाई अहिले हेर्नुपर्छ है, हाम्रो बच्चाहरू होइन, बच्चाहरू होइन, पहिला हाम्रो पालामा यस्तो हुँदैन थियो, अहिले मन्टेश्वरी अरे। मन्टेश्वरी भनेको मनदेखि पढाउने, माया गरेर पढाउने। पहिला हाम्रो पालामा मन्टेश्वरी थिएन, मुन्टेश्वरी थियो। बाउले मुन्ट्याउँदै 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 स्कुलबाट भित्र छिराउँथे, त्यसलाई मुन्टेश्वरी भनिन्छ होइन। अनि मेरो अचम्मको कहानी छ, स्कुल पढ्दाखेरि सबैजनाको आफ्नो क्लासमेटसँग लभ पर्छ होइन, कि आफ्नो क्लासभन्दा तल क्लासकोसँग लभ पर्छ। मेरो डाइरेक्ट मिससँग लभ पऱ्यो। 5 वर्षसम्म पढ्दाखेरि मेरो मिससँग लभ पऱ्यो है, मलाई पढाउने मिससँग लभ पऱ्यो, गणित पढाउने मिससँग। अगाडि मिसले गणित पढाउँथिन्, म पछाडि बसेर गणित पढ्थेँ, हिसाब गर्थेँ क्या मिस र मेरो बिच मेरो उमेर कति छ, मिस मभन्दा कति वर्ष जेठी, कति वर्ष पछाडि बच्चा पाउने, कति वर्ष पछाडि नाति नातिना बनाउने होइन, नाति नातिनाको नाम के राख्ने भनेर म पछाडि बसेर म्याथ पढ्थेँ, एक्लै पढ्थेँ एक्लै। त मिसको छोरी मैसँग बस्थेँ यतापट्टि, उसलाई आँखा जाँदैन थियो, मेरो मैले मन पराउने मिस हो, मलाई मिसै चाहिन्छ। 6 महिना पछाडि रिजल्ट आयो, सबै विषयमा पास भएँ, म्याथमा जम्मा गणितमा 1 नम्बर आएछ जम्मा जम्मी। त्यही तालले पढेको थिएँ नि त मैले होइन के अरे। अन्त पछाडि मिसले मलाई लगेर झुन्ड्याइन्, ओधमुन्टो पारेर झुन्ड्याइन् मलाई होइन, ओधमुन्टो पारेर झुन्ड्याइन्। अनि यस्तो राम धुला हाल्यो, त्यसपछि थाहा भयो कि मेरो वान साइडेड लभ परेको रहेछ यार। म त भ्रममा रहेछु यार। त्यस पछाडि 5 वर्षसम्म मैले लभ गर्ने आँट गरिनँ, त्यही झुन्ड्याएकै मात्र याद आउँथ्यो, त्यही झुन्डाएकै मात्रै याद आउँथ्यो यार, साँच्ची भनेको। त्यस पछाडि 5 वर्षपछि लभ पऱ्यो, 5 वर्षपछि लभ पऱ्यो, 1 वर्षमा छोडेर गएँ। जस्तै मात्रै म्यासेज पठाएको थिएँ मलाई, साँच्ची रियल हो है, जस्तै मात्रै म्यासेज पठाएको थिएँ, मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिम पटक भेट्न आऊ भनेर म्यासेज पठाएको थिएँ। ल यार, अन्तिम पटक भेट्न आऊ भनेपछि केटी हो, फेरि माया पलाएछ मलाई यार, म प्रति फेरि माया पलाएछ भनेर दगुरेर भेट्न गएको त छोराको न्वारन खान बोलाएको रहेछ यहाँ कुरीले। कस्तो टेन्सन भयो होला, कस्तो टेन्सन क्या होइन। मेरो माइन्ड फ्रस्ट्रेटेड माइन्ड भएको मान्छे म, पुरै फ्रस्ट्रेटेड मान्छे। किन भन्दाखेरि अब यति धेरै टेन्सन छ, झुन्डेर मरौँ जस्तो लाग्छ यार सर मलाई, झुन्डेर मरौँ जस्तो लाग्छ। एउटै कुराले म मर्दिनँ, भैँसीले मलाई मात्रै दुध दिन्छ, एउटा रिजन त्यही मात्रै हो, नत्र भनेदेखि म झुन्डेर मर्थेँ, एक्लै झुन्डेरै मर्थेँ म होइन। यस्तो भयो। अनि बाउले के भने बेगारी भयो नि त सर, गाउँमा बेगारी भयो। बेगारी पनि कस्तो बेगारी भने कसैको बिहे पास्ने छेवर सेवरमा निम्तो चाहिँदैन थियो, जाने हो बजाइहाल्ने हो, त्यो लेभलको बेगारी क्या, त्यो लेभलको बेगारी। अनि त्यस पछाडि बाउले भने त्यति बेला कोरियन भाषा पढ्नुपर्छ, कोरिया जानुपर्छ भन्ने लहर थियो क्या। मैले कोरियन भाषा पढेँ, गाउँमा एकजना कोरिया भाषा पढाउने मान्छे आएको थियो, 10,000 लियो 3 महिनाको, पढेँ, 3 महिनासम्म पढायो पढायो पढायो, 3 महिनासम्म पढायो, पढेँ। चौथो महिनामा थाहा भयो यहाँ कुरीले कोरियन भाषा भनेर राई भाषा पढाएर फरार भयो क्या। कस्तो टेन्सन, कस्तो फ्रस्ट्रेसन क्या। त्यस पछाडि सङ्गीत सिक्न भनेर छिरेँ म। के सिक्न भनेर छिरेँ? सङ्गीत सिक्न भनेर छिरेँ। उस्तादकोमा गएँ, ठुलै उस्ताद भने उस्तादकोमा गएँ। पहिलो दिन सिकायो त्यसले मलाई सिकायो, दोस्रो दिन सिकायो, 1 महिना पछाडि सिकायो, 2 महिना पछाडि सिकायो, तेस्रो महिनामा फरार भइदियो, चौथो महिनामा थाहा भयो म्याकुरी लाटो रहेछ जाने क्या त्यति। कस्तो टेन्सन, कस्तो टेन्सन, कतिले फसाउनु सक्यो भने तपाईँले पनि फसाउनुहुन्छ, अनुहार हेरेर त्यस्तै लाग्छ। त्यो सङ्गीत सिकाउने गुरुको अनुहार र तपाईँको अनुहार उस्ता उस्तै छ। मान्छे कस्तो कस्तो नराम्रो ठुलो गरेको मान्छे होइन। फोन आउँदैछ, को हो यो? गर्लफ्रेन्ड भन्यो भने सबै भनिदिन्छु के हेर्ने।
अनि म झोला बोकेर काठमाडौँको लागि छिरेँ। धरान आएँ। धरान आइसके पछाडि गाडीमा के गर्छ, खलासीले तानेको तानेको लान्छ यार। काठमाडौँ हिँडेको मान्छेलाई पोखरा गाडीमा लगेर कोचो, होइन दाइ होइन दाइ भन्छ, लगेर कोचिहाल्यो। एउटा डायलग बोलेको थिएँ छोडिदियो। खलासीले तानेको तानेको लाँदै थियो, मैले हतपत होइन दाइ होइन दाइ, म पनि अर्को गाडीको खलासी हो यार, अर्को गाडीको खलासी हो म पनि भनेको छोडिदियो। आइडिया लाउनु दिमाग लाउनुपर्छ क्या। फेरि दसैँ तिहारको बेलामा हुँदैन त्यस्तो। दसैँ तिहारको बेलामा के हुन्छ, सिट सधैँ म छैन, प्याक भइसक्यो भन्छ, घर जानुपर्ने थियो सिट सबै प्याक छ भन्छ। मैले भने तेरो ड्राइभरलाई बरु पछिल्लो गाडीमा पठा, म त जान्छु। ड्राइभरलाई बरु अर्को गाडीमा पठा, म त जान्छु रे, म त जान्छु भनेर आएको। अनि काठमाडौँ हिँडेको मान्छे सङ्घर्ष गर्न, कलाकार बन्न भनेर हिँडेको मान्छे काठमाडौँ, हरेक मान्छे काठमाडौँ गइसके पछाडि के गर्छ, हरेक मान्छे गाउँबाट गएको मान्छे एउटा सोझो सिधा इमान्दार मान्छे, सोझो पनि यति सोझो नि होइन, इमान्दार मान्छे के गर्छ, त्यो भित्तामा टाँसेको पोस्टरहरू हेर्दै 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 हिँड्छ क्या। काठमाडौँमा एउटा चलन छ फेरि सर, एउटा पोस्टरको माथि अर्को पोस्टर, अर्को पोस्टरको माथि अर्को पोस्टर, एउटा पोस्टर टालेको हुन्छ त्यसको माथि अर्को पोस्टर टालेको हुन्छ होइन। अनि एउटा पोस्टर टालेको थियो अष्टाङ्ग आयुर्वेदिक पसलमा हाइड्रोसिल फिस्टुला सिस्टुलाको उपचार हुन्छ भनेर, अर्कोमा टालेको रहेछ भुवन केसीको फिल्म यो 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 हलमा लाग्दैछ भनेर, तेस्रोमा टालेको रहेछ यो पोल्ट्री फार्ममा अन्डाहरू पाइन्छ भनेर। म सोझो मान्छे सरासर पढेँ सर, सरासर पढेँ। सरासर पढ्दाखेरि के थियो भनेदेखि अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ। अरे यार यो कस्तो खालको तनाव हो यार, भुवन केसीको ताजा अन्डा त्यो पनि आयुर्वेदिक पसलमा, त्यही माथि भुवन केसीको ताजा अन्डा बुढो मान्छेको कसरी त्यस्तो हुन्छ? बरु अनमोल केसीको भनेको भए पत्याउँदै पनि होला, होला पनि भर्खरको छ केटो होइन। कसरी यस्तो भयो, कसरी यस्तो भयो भन्छु। फेरि कलाकारहरू पलायन भएर कोही चिया पसल गरिरहेछन्, कोही के के पसल गरिरहेछन्। भुवन केसीले पनि त होला नि त कलाकारितामा नजमेर चाहिँ अन्डा पसल खोल्यो होला भन्छ। फेरि आयुर्वेदिक पसलमा कसले खोल्छ एक्चुअली अन्डा पसल? दिमाग सर्ट भयो। यसो हेर्छु कन्डम लगाऊ लामखुट्टे भगाउँछ यार भित्तामा, कसरी भाग्छ? मैले पढ्दा त अर्कै पढेको थिएँ, यहाँ अर्कै छ एक्चुअली, के अचम्म हो, टेन्सन भयो। अनि त्यसरी नै एउटा पोस्टरमाथि अर्को पोस्टर टालेको भएर यहाँ सङ्गीत सिकाइन्छ भनेर परिवार नियोजन अस्थायी केन्द्रको फोन नम्बर टालिदिएको रहेछ। परिवार नियोजन केन्द्रमा सङ्गीत सिक्न जाँदा मेरो कस्तो हाल भयो होला, झन्डै खसी बनाइदिएन त मलाई एक्चुअली। के हो यार, के हो यस्तो? कम तनाव छ, कम तनाव छ, कम तनाव छ एक्चुअली मान्छेलाई, कम तनाव छ। चुनाव, गाउँमा चुनाव हुन्छ नि सर, हाम्रो गाउँको रियल घटना है। चुनाव भयो, एउटा काका चुनावमा उठे, जम्मा जम्मी एक भोट आयो, एक भोट आयो। सबैले सोचे बुढाको आफ्नो भोट होला त्यो एकजनाको भनेर सोचे। बुढाले के गर्यो भनेदेखि सबैभन्दा पहिला मर्दले कुट्ने भनेको स्वास्नी रहेछ, गएर बुढाले स्वास्नीले कुटे, तैँले किन भोट हालिनस् भनेर। मैले गएर छुट्याएँ, छुट्याइसके पछाडि आमालाई सोधेँ किन आमै यस्तो गर्नुभयो, किन आफ्नै बुढालाई भोट हाल्नु भएन भनेको त आमाले ठिक ठाउँमा भोट हालेको रहेछ नि, बुढोको मत बदर भएको रहेछ, उम्मेदवारको मत बदर। देशको कन्डिसन यस्तो छ साथी हो कि होइन? देशको कन्डिसन यस्तो छ। अब सांस्कृतिक कार्यक्रमहरू हुन्छ, कोही पछाडि गाउँतिर होइन, कोही पछाडि बसेर यसरी हेरिरहेको हुन्छ, कोही बिचमा आफ्नै तले यसरी डान्स गरिरहेको हुन्छ, बिचमा यसो गरेर चुपचाप लागेर बसिरहेको हुन्छ। कुनै मतलब हुँदैन काकालाई, कुनै मतलब हुँदैन होइन। अनि रामकृष्ण ढकालले गाइराख्नु भएको थियो ओह्राली लागेको हरिणको चाल भो भन्ने गीत गाइराख्नु भएको थियो। काकाले सोध्नुभयो यो पछाडि ओह्राली लागेको पछाडि अब कुन गीत सुनाऊ भन्नुभयो रामकृष्ण ढकालले। उसले भन्छ
हेलो राजेश दाजु,
ओह्राली लागेको पछाडि कुन गीत सुनाऊ?
ओह्राली लागेको त गाइसकिहाल्यो, अब उकालो लागेको गाउँ, उकालो लागेको गाउँ अनि त्यसै हिँडेको वाला गाउँ।
अनि सुर्के थैले खै भन, सुर्के थैले खै भन्ने गीत गाइरहेको थियो गायिकाले, सुर्के थैले खै भनेर भन्दै, सुर्के थैले खै, सुर्के थैले खै भनेर गाउँदाखेरि उसलाई लागेछ मलाई सुर्के थैले लगेको भनेर मलाई सोधेको होला लागेछ।
मैले लगेको छैन तिम्रो सुर्के थैली, मैले लगेको छैन, अर्कैले लगायो होला।
फेरि गाउँछ सुर्के थैले खै भनेर,
मैले लगेको छैन तिम्रो सुर्के थैली।
चार पाँचचोटि गाइसक्यो, रिस उठ्यो जुरुक्क उठेर
मैले लगेको छैन भन्दै छैन सुर्के थैली।
देखिस् नाखुरी।
मेरो तर्फबाट थप्दिएको नि होइन। अनि अर्को गायिका आइन् गाइन्, मलाई आँखैको परेलीमा गाजा लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। साइला दाई हो क्या त्यो फेरि। आँखैको परेलीमा गाजा लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। गाउँदैछ स्टेजमा, ओ भाइ
मैले आज पैसा लिएको छैन, भोलि किनिदिन्छु, पैसा छैन आज मसँग।
दिइरहेछ होइन। अनि त्यस पछाडि चार पाँचचोटि भइसक्यो, रिस उठ्यो त्यसलाई
पैसा लिएको छैन भनेर सुन्दिनँ। मैले मेरो सासूमा 4 महिना भयो सानो कट्टु किनिदिन सकेको छैन, तर लाली पाउडर किनिदिन्छु।
होइन। अनि स्टेजमा गायो, स्टेजमा आफै माइक खोसेर गाइदिने क्या फेरि, कुटुमा कुटु सुपारी के अरे कम्मरमाथि पटुकी भन्ने गीत गाउँछु म भनेर स्टेजमा चढ्यो बुढा। कम्मरमाथि पटुकी गाउँदाखेरि आफ्नै स्टाइलले
कम्मरमाथि पटुकी, पटुकीमाथि पटुकी, त्यसभित्र गनाउने पानी, पानी खाने लुपारी आउँछन् जान्छन् बैगुनी, तिमी प्यारी हौ कि कान्छी तिम्रो तिन पानी। बोतलको छेउमा अर्को नि बोतल, मुख मेरो रसायो, मागेर खान दिँदैन कान्छी, चोर्ने मन लाग्यो, दिन्छौ कि आफै खाइदिउँ तिम्रो तिन पानी।
यसरी गाइदिने क्या गीत। अनि अरू कुराहरू होइन।
दाजु,
हो है चुप लाग, है टिचर भन्नु अरे, है चुप लाग।
दाजु, दाजु, सुन्न कि कानमा झिरले उन्थ्यो?
अघि यति मायाले भनेको।